आनाको 13.5 लाख रुपियाँ, यो करिब करिब 13 लाख रुपियाँ आना। ल बाटो 13 फिटको। ऊ यहाँनिर वडा कार्यालय, यो पोखरीटार, यहाँनिर 1 मिनटको पोखरीटारको पोखरीटार यहाँ 13.5।
लाग्यो पुरा थानकोटदेखि लिएर होइन।
कति फिटे
बाटो कति बजी सर यो?
हजुर यो हजुरको 13 फुटे हो,
कति फिटे?
13 होला।
13 फिटे बाटो 3.5 आना।
यो 13 फुटे, ऊ 16 फुटे। ट्याक्क मापदण्ड
यहाँबाट पिल्लर सहित माथि
अनि यसो छ, कसैलाई भेटिने होइन,
यहाँबाट गयो उता
कतै बाटो नभएका, कतै झगडा भएका, मुद्दा परेका होलान्। धेरै प्लटिङमा लियो भनेदेखि सबै नियम कानुन
21 लाखमा आयो है। ल 3.5 आना 13 फिटे बाटोमा।
अहिले प्लटिङ गरिदिएपछि अलि महँगो त महँगो पर्छ। अब कति 8 फुटे बाटो, 10 फुटे, 12 फुटे बाटो, बाटो हेर्नु
नानीको मोबाइलबाट बनाउनु।
ल यतापट्टिबाट यस्तो दृश्य देखिन्छ। पर आना 21 लाख भनिन्छ, मिलाएर दिने अरे 3.5 आना है।
प्लानिङमा लिने भएपछि यो मैले खतर यो ठुलो प्लटिङमा पार्किङ छ कि
ल यहाँ नजिकै छ 3.5 आना।
त्यो घर छ नि, त्यो हरियो बाल्टी
ल वरिपरिको दृश्य यस्तो छ हेर्नुहोस्।
10 वर्ष गरिदियो प्लटिङ। यहाँ त किन्न बाहिरका मान्छेहरूले किनिसकेका छन्, कसको पैसा
जग्गा यही हो, बाटो 13 फिटको यो।
यहाँका
ऊ त्यहाँ अगाडि चाहिँ 20 फिटको बाटो छ। ऊ त्यो बच्चा प्ले स्कुल है, सानो बच्चालाई हेर्ने, जसको गार्जेनहरू व्यस्त हुनुहुन्छ उहाँहरूले बच्चालाई हेर्ने ठाउँ थियो। जग्गा यो 13 फिटको। ल
जग्गा बस्यो यो 3.5 आना, हजुरले 3 आना 3.5 आना भनिसकेको थियो नि, रेटमा अलि महँगो थियो, अब तै पनि देखाइदिउँ भनेर। पारे किया कम्पनी भन्छ नि, पारेपछि
यो चाहिँ लगभग 30 फिटे बाटो। यो 4 आना जग्गा अपुग 20 लाख आना।
सकेर त्यो प्लटिङ गर्ने साहुले बेचेको रहेछ जग्गा।
अरे ऊ त्यो कुखुराको फार्मको यहाँनिरको 16 लाख रुपियाँ आना।
यो दुईतिर बाटोले बाटो छैन कि यो
त्यो गहिरो खाल्टो भएर हो कि यहाँबाट यतिको भएको।
20 फुटको बाटो हो,
20 फुटे मापदण्डमा त छैन।
20 फुटको बाटो हो, जसै नि 5 फुट त छोड्नु पऱ्यो।
अब यो त 20 फुटे पल 5 फिट 5 फिट।
5 फिट छोड्नु पऱ्यो, 5 फिट यता 5 फिट
अब ऊ यस्तै घर हो, उहाँ पनि दुईतिरै हो काम गरेको क्या।
दुईतिर।
यहाँको यो घर हो
यो बिजुलीको पोल ढलेर गेट बनेको छ, तर चाहिँ केही छैन।
यिनको घर, यिनको यहाँका बासिन्दा यिनीसँग यो प्लटिङ गर्न लागेका क्या।
यहाँ साँध हेर्नु न, तपाईँहरू जग्गा मात्रै हेर्दा साँध सिमाना हेर्नु के घर बनाउन पुग्छ पुग्दैन।
यो सन्तानेश्वर मन्दिर
अब धेरै घुम्या तमले जग्गा एक किन तमले किन मैले अब महेश सर भन्दा छ, महेश सरले त 7 आना किन्नु छ त्यो थापाको धामीजीका घर आमथवा
कहाँ? त्यही पर? ए उहाँको जग्गा घर बिक्री भयो उताको लुबुको।
लगभग दसैँभित्र बिक्री हुने भयो कि।
ए
उनलाई बनाएपछि पो कार किन्न लाग्यो, हम त्यो कारमा घुमिदियौँ ऊपर यहाँ भ्यालीमा हो भने 60 लाखको कार किन्न लाग्यो
ल त्यो बिक्री गराइदिएपछि
नै पर्सनल उनका।
अनि कारमा घुम्ने। ल ठिक छ, त्यो सजिलो भयो हजुरलाई नि।
होइन महेशजी हामीसँगै परेका, उनलाई नजिक राख्यो भने मेरो त अब काठमाडौँ पार्टी प्लेसमा आउँछन्, कहीँबाट बिहेका पार्टी आउँछन् के, सँगै भोज खान जाने हो, त्यही कारमा आउने, त्यो योजना गरेको।
अँ अँ गजब गजब।
ऊ एक हुन्छ नि नानो कार अहिले चलेको सानोवालाले छ, हामी 4जना हो,
अँ नानो कारको त अहिले त नि 20-22 लाख रुपियाँमा।
त्यो 4जना अट्के त किन्नु पऱ्यो।
अनि सबभन्दा सानो सानो कार त 12 लाखमा आउँछ नानो, एकदम नानो।
अब 4 करोड महेन्द्रनगरबाट 4 करोड होला नि, अनि 2.5 करोड यहाँको के छ र तिनीहरूको?
अँ ल आउनु अगाडि। यसको दुईतिर रोड भयो है, यता पनि यता पनि।
5 फुट 5 फुट आँगन गर्ने हो।
जग्गा हेर्नु भाउ मिलेर दिनु, 4 आना पुग्दैन रे। 2.75 आना 4 आना 3 पैसा 1-2 धाम कि कति छ अरे भनेर भन्दै थिइन् होइन जग्गा धनीले। अब भन्न चाहिँ मैले 20 भनेको छु भनेर भनिन्। अब बसेर कुराकानी गर्दा मिलाएर देलिन् यिनले।
केसी दाईको घर कहाँनिर हो यो?
ऊ त्यहाँ माथि।
अब यहाँबाट त बाटो।
यो चाहिँ 16.5 लाख रुपियाँ आना, 4 आना जमिन छ है।
यो चाहिँ पौने भयो, त्यो चाहिँ पलासी नगरे भयो। त्यो चाहिँ नि वडा कार्यालय यता चार आना छ, 16.5 रुपियाँ भनेको छ।
यो बाटो चाहिँ 13 फिट यता। अहिले ऊ त्यो वडा कार्यालय 13 नम्बर सन्तानेश्वरको।
दिएर
अहिले अर्को जमिन देखाएको त्यहाँनिरको, त्यहाँभन्दा अलि अगाडि उताको यस्तो यस्तो देखाउँदै देखाउँदै आएको।
बाटोको
अनि जमिन यो यहाँबाट तल चाहिँ बाटो जोडिनेवाला छ पछि, यहाँनिर र त्यहाँनिर ग्याप छ बाटो।
बङ्करभन्दा ठ्याक्क माथि
त्यो जग्गा पनि सोधिराख्नु होला हजुर।
त्यो चाहिँ नि म सोधेर उहाँलाई खबर गरौँ।
हजुर उसले बिच भने यिनको भाग्य जहाँ छ
यो चाहिँ 13 फिटको बाटो न यहाँबाट सुरु भयो। सबै यही छ,
हजुरको यहाँनिर गाई राख्ने, अरू यता फराकिलो छ भन्ने कुरा
सुन्या सुन्या रहेछ, त्यही भएर यो सस्तो छोडेको।
यहाँबाट सुरु भयो। कति हो यसको?
कति हो?
भन्नु 14.5 भन्नु,
1400 भइहाल्दैन नि अब त, किनेकै छैन जग्गा।
14 लाख रुपियाँ आना। ल कति आना यो?
त्यही 4 आना जान्छु
4 आना चाहन्छन्, 14 लाख रुपियाँ आना।
चर्चको 56 तयार गर्नु पऱ्यो।
यहाँनिर यो के पोखरी हाम्रो यहाँनिर?
8 या 60 भित्र
पखेटा
पोखरीटार। यहाँनिर यो पोखरीटारको हो, त्यो वडा कार्यालय।
पोखरीटार नजिकै हो
पोखरीटारबाट एक मिनटको बाटो हिँडेर 14 लाख। म अलि भित्र हाल्छु त्यति हो।
यो पारी पाखो त सब बस्ती भएको छ है।
है, पुराना अहिले क्या कोही कोही
अब यो पनि हेर्न, मलाई त खास अलिकति दुईतिर बाटो बस्ने हो जग्गा ठिक त्यहाँको लागि राखौँ।
होइन कतिसम्म दिनु होइन।
यो पनि के भयो ओडारो जसो भयो
तपाईँलाई ऊ त्यो त्यहाँको जग्गा नि मन पर्दैन, पराल छ,
हो,
यो हो
मन पर्दैन, नहेरौँ नहेरौँ।
ए त्यो भए नजाउँ।
धेरै वडा।
आनाको 13.5 लाख रुपियाँ। यो करिब करिब 2.75 आना छ, सरी 3.75 आना, 13.5 लाख रुपियाँ आना। ल बाटो 13 फिटको। ऊ यहाँनिर वडा कार्यालय, यो पोखरीटार, यहाँनिर 1 मिनटको पोखरीटारको पोखरीटार यहाँ 13.5 लाख रुपियाँ आना। ल आउनुहोस्, गजब छ।